In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विकास र यससँग सम्बन्धित विभिन्न छलफल, बहस, पैरवी र विभिन्न विकासमूलक सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी काठमाडौँ जिल्लाको विकासको अवस्था, पछिल्लो अवस्था र देखिएका चुनौतीका विषयमा हामी काठमाडौँ जिल्लाका स्थानीय विकास अधिकारी गोपाल अधिकारीज्यूसँग छलफल गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
भर्खरै काठमाडौँ जिल्लाको स्थानीय विकास अधिकारीको जिम्मेवारी सम्हाल्नु भएको छ। योभन्दा अगाडि पनि अन्य विभिन्न जिल्लाहरूमा बसेर यो खालको जिम्मेवारी सम्हालिरहनु भएको छ। तथापि काठमाडौँ आउने बित्तिकै अन्य जिल्लाको तुलनामा काठमाडौँको एलडिओ हुनुमा फरकपना कस्तो महसुस गर्नुभएको छ यो छोटो समयमा?
धन्यवाद शिवजी। फरकपना चाहिँ अब धेरै हुन सक्ला। अहिले मैले तुरुन्तै हेर्दा चाहिँ काठमाडौँ ठुलो छ, यो मानेमा जनसङ्ख्याको हिसाबले ठुलो छ, निर्वाचन क्षेत्रको हिसाबले ठुलो छ। हामीले सर हेर्दाखेरि 30 जना त मान्य सभासदहरू हुनुहुन्छ काठमाडौँबाट प्रतिनिधित्व गर्नुहुने, काठमाडौँ जिल्लाबाट, र यत्रो ठुलो जनसङ्ख्या छ। र अर्को के छ भने काठमाडौँमा गाउँ विकास समितिहरू छैन। अरू बाहिर जिल्लाको कुरा गर्ने हो भने जिल्ला विकास समितिले गाउँ विकास समितिको प्रशासन हेर्छ र गाउँ विकास समितिलाई केन्द्रित गरेर आफ्ना योजना कार्यक्रमहरू सञ्चालन गर्छ। यहाँ चाहिँ त्यो फरक अवस्था छ, यो एउटा फरक सन्दर्भ रहेको छ। साथै मन्त्रालयहरू यहाँ नजिकै सबै रहने, केन्द्रीय स्तरका नेताहरू पदाधिकारीहरू सबै यहाँ रहनुहुने भएको हुनाले निश्चय नै यो अन्यत्रको भन्दा फरक छ।
जस्तो काठमाडौँ यहाँले पनि भनिहाल्नुभयो, अहिले गाविसविहीन छ, अब नयाँ नगरपालिकाहरू बनेका छन्, कतिपय पुराना नगरपालिकाहरूका पनि चुनौतीहरू छन्। अहिले जिल्ला विकास समितिको मुख्य ध्यान यति बेला चाहिँ कुन विषयमा बढी केन्द्रित भएको छ? जस्तो अहिले तपाईँ भर्खरै पनि आउनु भएको छ, अब गएका वर्षमा तय भएका योजनाहरूको कार्यान्वयनको चरण पनि द्रुत गतिमा हुने बेला हो यो, होइन? यति बेला तपाईँको अर्जुन दृष्टि चाहिँ केमा छ?
अहिले हामी मूलत मुख्य रूपमा चाहिँ दुई तिनवटा एजेन्डाहरूलाई प्राइम रूपमा उठाइरहेका छौँ। एउटा चाहिँ हामीले फागुनभित्र जिल्ला परिषद सम्पन्न गर्नुपर्छ, त्यो आगामी आर्थिक वर्षको योजना कार्यक्रम हो, त्यसको तयारीको क्रममा छौँ र अहिले हामीले विषयगत समितिका बैठकहरू सम्पन्न गरिसक्यौँ। अब हामी चाहिँ एकीकृत योजना तर्जुमा समितिको बैठक यही 18 गते फागुन गर्दैछौँ र चाँडै नै सम्भवतः फागुनको त्यस चौथो हप्तामा हामी चाहिँ जिल्ला परिषद सार्वजनिकरण कार्यक्रम पनि गर्दैछौँ। एउटा परिषदको पाटो भयो। दोस्रोमा हामी विकास निर्माणमा अहिले देशैभरि हामीले थाहा पाइराखेका छौँ, विभिन्न कारणले गर्दा पुँजीगत खर्च असाध्यै कम भएको छ। काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र भएको कारणले पनि यहाँ माननीय सभासदहरू मार्फत प्राप्त हुने बजेट पनि ठुलो छ। झन्डै 21 करोड जति रुपैयाँ चाहिँ हामीले माननीय सभासदहरू मार्फत दुई खाले बजेट आउने गरेको छ। त्यसको बाँडफाँड गर्ने काम अहिले हामी तीव्र गतिमा लागेका छौँ। म आएदेखि नै विभिन्न निर्वाचन क्षेत्रका पूर्वाधार विशेष समितिका बैठकहरू बसेका छन् र त्यो निर्वाचन क्षेत्रलाई प्राप्त हुने 1.5 करोड रुपियाँको बाँडफाँड हामी सम्पन्न गर्ने चरणमा पुगिसकेका छौँ र हामी यथाशीघ्र त्यसलाई कार्यान्वयनको क्रममा लैजाँदैछौँ। एउटा अर्को जिल्ला विकास समितिका आफ्ना परिषदले पास गरेका योजना कार्यक्रमहरू छन्, तिनको कार्यान्वयनलाई पनि तीव्रता दिनको लागि हामी खटिराखेका छौँ। यो दुईटा। र यसै सन्दर्भमा हामीले यो बजेट कार्यक्रम कार्यान्वयन गर्नको निमित्त सरल होस् भनेर र यहाँ जिल्ला विकास समिति अहिले अघि नै यहाँ हामी थाहा पाइसकेका छौँ, हामीलाई थाहा छ नगरपालिकाहरू रहेका छन्, गाविसविहीन छ भनेपछि 5 लाखभन्दा सम्मका योजनाहरू नगरपालिकाहरू मार्फतै कार्यान्वयन गर्ने भनेर हामीले नगरपालिकाहरूसँग बसेर निर्णय गरिसकेका छौँ। भोलि हामी राजनीतिक दलसँग पनि बसेर यसलाई अन्तिम रूप दिन्छौँ र साना योजनाहरू टाढा टाढाका जनसमुदायहरू उपभोक्ता समिति गठन, सम्झौता गर्न जस्ता कामका लागि जिल्ला विकास समिति धाइरहनु नपरोस्, नगरपालिकाबाटै ती कामहरू गर्न सकियोस् भनेर हामी त्यो अर्को पाटोमा छौँ। यो विकास निर्माणको खर्च गर्ने कुराको भयो। र अर्को चाहिँ हामी आवधिक जिल्ला विकास योजना बनाउने चरणमा छौँ। यो विगत वर्षदेखि नै यो क्रम सुरु भएको छ, तर विभिन्न कारणले गर्दा ढिलाइ भइराखेकोले आज मात्रै पनि हामीले माननीय सभासदज्यूहरू, सांसदज्यूहरू र राजनैतिक दलहरू, विषयगत कार्यालयहरूलाई राखेर अहिलेसम्म भइरहेको प्रगति आवधिक योजनाको सन्दर्भमा छलफल गऱ्यौँ। फेरि अरू चरणमा हामी छलफल गरेर आवधिक जिल्ला विकास योजनालाई पनि अन्तिम चरणमा पुर्याउने हामी त्यो लक्ष्यका साथ काम गरिरहेका छौँ। अहिलेको हाम्रो मुख्य तिनवटा एजेन्डा यिनै छन्।
जस्तो यहाँले अरू जिल्लाको पनि अनुभव छ, यहाँसँग स्थानीय जिल्ला विकास समितिको कार्यालय सञ्चालन गरेको अनुभूति छ। जस्तो अहिले तपाईँ आइसकेपछि यहाँ काठमाडौँ जिल्लाको विभिन्न राजनीतिक दल, नागरिक समाजहरूको सक्रियता, विकास निर्माणमा उहाँहरूको सक्रियता अझ चाहिँ भनौँ सकारात्मक सहयोग चाहिँ कतिको महसुस गर्नुभएको छ यो छोटो अवधिमा?
होइन, जहाँ पनि के हो भने विकास निर्माण होस्, छिटो काम होस्, छरितो काम होस्, विकास निर्माणले गति लियोस् भन्नेमा माननीय सांसदज्यूहरू, राजनैतिक दलहरू, नागरिक समाज सबैको एकमत रहन्छ। यसमा कुनै शङ्का छैन, काहीँ यसमा फरक छैन। काठमाडौँको हकमा पनि प्रत्येक बैठकमा, प्रत्येक भेटघाटमा माननीय सांसदज्यूहरूले, राजनैतिक दलका प्रतिनिधिहरूले हाम्रो बजेटहरू खर्च भइराखेको छैन, यसलाई तीव्रता दिनु पर्यो, हामीले कहाँ कसरी गर्नु सहयोग गर्नुपर्ने हो भन्ने सन्दर्भका कुराहरू आइराखेका छन्। हुन त धेरै अन्तर्क्रियाहरू हुन पाएको छैन, हामी अन्तर्क्रियाकै क्रममा छौँ र अहिलेसम्मको यहाँको अनुभव पनि असाध्यै सकारात्मक छ, उहाँहरूको सकारात्मक सहयोग प्राप्त भयो।
जस्तो यहाँलाई पनि एउटा अवसर पनि मिलेको छ, किनभने यहाँ आउने बित्तिकै अब परिषदको लागि जुट्नुपर्ने अवस्था छ, सबैसँग छलफल आवश्यक पनि हुन्छ होइन? र अघि पनि यहाँले भन्नुभयो यति धेरै सांसदज्यूहरू हुनुहुन्छ, यति धेरै राजनीतिक दलहरू छन्, सबैको चाहिँ केन्द्र यही राजधानी यही काठमाडौँ हो होइन? त्यस कारणले तपाईँले सहयोगात्मक अवस्था पाउनु भएको छ कि अथवा दबावमूलक अवस्था आएको महसुस गर्नुभएको छ, कस्तो छ अहिलेसम्म?
होइन, दबाब भन्ने त हुन्न, उहाँहरूले राखेका अपेक्षाहरू जे गर्नुभएको हुन्छ, यसो गरिदिए हुन्थ्यो भनेको त्यो आशा हो, जिल्ला विकास समितिको भरोसा प्रतिको भरोसा पनि हो। जिल्ला विकास समिति वास्तवमा हिजोदेखि पनि पोलिटिकल लिडरसिपले सञ्चालन गरेको अड्डा निकाय भएको हुनाले जनताले पनि यहाँ धेरै आशा अपेक्षा गरेका हुन्छन् स्थानीय निकायप्रति र अरू निकायहरूको पनि यो समन्वयकारी अड्डा भएको हुनाले अरू विभिन्न विषयगत कार्यालयहरूबाट गर्ने योजनाहरू पनि जिल्ला विकास समितिले यसमा कोअर्डिनेसन गरिदिए हुन्थ्यो भन्ने किसिमका सुझावहरू त्यो हामीलाई पृष्ठपोषणहरू प्राप्त हुन्छन्। यसलाई हामीले त्यस्तो दबाब भन्नाले कुनै अरू खाले दबाब ठानेका छैनौँ। यो हामीलाई सहयोग र हामीलाई चाहिँ घचघचाउने काम चाहिँ प्रशस्त मात्रामा हुने गरेको छ, हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु।
अर्को कुरा एलडिओ साहब, जस्तो काठमाडौँ जिल्लाको विकास, किनभने यहाँ चाहिँ अलि बढी व्यस्त मान्छे बस्ने ठाउँ होइन, समय पनि असाध्यै कम हुन्छ मान्छेको, तपाईँलाई अब यो चाहिँ उजुरी गर्नका लागि भन्नका लागि जाने त्यो खालको अवसर पनि निकै कम हुन्छ होइन, समय पनि कम हुन्छ। त्यो हिसाबले जनताको वास्तविक सेवाग्राहीको त्यो खालको प्रेसर भन्दा पनि अरू प्रेसर आउनु स्वाभाविक पनि हो नेतृत्वकर्ताहरूबाट। तपाईँले यो ठाउँमा विकासका लागि चुनौतीहरू चाहिँ के देख्नु भएको छ?
यहाँ चुनौती अब धेरै त मैले गरिसकेको छैन, तर छोटो समयमा हेर्दा के देखियो भने काठमाडौँ हो, बजेटको अभाव छैन। एक मानेमा हेऱ्यो भने हामीले अहिले सरस्वती देशको बजेटको खर्च भएको हेर्ने हो भने, विनियोजनलाई हेर्ने हो भने उपत्यकाले धेरै बजेट कन्जम्सन गरेको छ। तर यहाँ के छ भने यहाँ नयाँ नगरपालिकाहरू, महानगरपालिका नै पनि का विभिन्न ठाउँमा पूर्वाधारहरूको अभाव छ, ठुलो बजेटको खाँचो छ, एकातिर अभाव छँदैछ, अर्कोतिर हामीले भएको बजेटलाई अहिलेसम्म खर्च गर्न सकिरहेका छैनौँ र धेरै उपभोक्ताहरू पनि तपाईँले भनेको व्यस्तता रहने भएको हुनाले त्यो विकासको बजेट लगेर खर्च गर्ने क्रममा चाहिँ अलिक चासो कम हुन्छ कि क्या हो भन्ने लागिरहेको छ। किन अहिलेसम्म हाम्रा योजनाहरू असाध्यै कम मात्रै सम्झौता भएको छ, अनि सम्झौता गर्नु पर्यो, मेरो योजना कता हो भनेर आउने पनि त्यति मैले पाइरहेको छैन, अलिक कमै पाइरहेको छु। त्यो हेर्ने हो भने यो कार्यान्वयनमा अलिक चासो नागरिकहरूको पनि कम छ कि क्या हो भन्ने चाहिँ एउटा त्यस्तो चाहिँ यसले सङ्केत गरिरहेछ।
जस्तो यहाँले पनि उठाउनुभयो, नागरिकको चासो कम्ती हुनु पनि त एउटा चुनौती हो होइन विकासको, किनभने यहाँले जुन अपेक्षा गरे अनुसार योजना बनाए अनुसार कार्यान्वयन हुन नसक्नु होइन, त्यो असाध्यै चुनौतीपूर्ण अवस्था पनि हो। र एउटा कुरा यहाँले पनि उठाउनु म जोड्न चाहेँ, यो वर्षको बजेट भाषण गर्दैखेरि यो चाहिँ कार्यान्वयनको वर्ष भनेर चाहिँ भनिएको थियो, तर अघि सुरुमै पनि यहाँले उठाउनुभयो, म जोड्न चाहिरहेको विषय त्यहाँनिर हो। जस्तो अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यो कार्यान्वयनको अवस्था हिजोको भन्दा अझ फितलो देखिएको छ अहिलेसम्म। अब यसलाई तपाईँको असाध्यै छोटो समय छ, फागुन लागिसकेको छ, 3 महिना बाँकी छ जम्मा एक्टिभली काम गर्नका लागि। अब तपाईँले त्यो टार्गेट मिट गर्न सक्ने अवस्था छ, तपाईँ देख्नुहुन्छ?
निश्चय नै हामी ढिला भइसकेका छौँ र विभिन्न कारणले, ढुङ्गा गिटी बालुवाको कारणले भयो बिचमा र इन्धन अभावले पनि समस्या गर्यो होला, अरू इस्युहरूमा संविधान जारी हुने अवस्था भएको हुनाले जनताको ध्यान त्यता गयो होला, ती विभिन्न कारणले गर्दाखेरि केही पछि परेका छौँ हामी। तर पनि विगतका अनुभवहरू पनि हेर्ने हो भने जिल्ला विकास समिति अथवा यो विभिन्न कार्यालयहरूले काम गर्ने झन्डै झन्डै यो परिषदको छेउछाउमा आएर काम गर्न सुरु गर्ने नै हाम्रो परम्परा छ। यसलाई तोड्न सकेको भए त राम्रै हुन्थ्यो। तर अहिले हामीले विभिन्न ढङ्गले दलहरूसँग पनि छलफल गरिरहेका छौँ, प्राविधिकहरूसँग पनि छलफल गरिरहेका छौँ, माननीय सांसदज्यूहरूसँग पनि छलफल गरिरहेका छौँ, कसरी यसलाई स्पिड अप गर्ने हो। हिजो मात्रै पनि हामीले सबै काठमाडौँका जिल्लाका नगरपालिकाका कार्यकारी अधिकृतज्यूहरूलाई मन्त्रालयमा सचिवज्यूको प्रमुख आतिथ्यमा नै राखेर अब कसरी हामीले योजना कार्यक्रमहरूलाई स्पिड अप गर्ने हो भनेर पनि छलफल गरेका छौँ। यी सबै छलफलबाट र अहिलेसम्मको अब उहाँहरूबाट प्राप्त भएका सुझावहरू र हाम्रो तत्परता हेर्दाखेरि खर्च गर्न सकिन्छ, त्यस्तो समस्या नआउला भन्ने मैले विश्वास गरेको छु।
अब यो अवस्था आओस्, हामी पनि त्यो कामना गर्छौँ होइन। अर्को विषयमा प्रवेश गरौँ एलडिओ साहब। जस्तो जिल्लाको अहिलेको अवस्था हेर्दाखेरि गाविसविहीन छ, धेरै अधिकांशमा चासो के छ भने अब जिल्ला विकास समितिको काम के भनौँ न, अब 3टा जिल्ला चाहिँ गाविसविहीन छन् होइन, अब जिल्ला विकास समितिको काम के हो भन्ने विषयमा अलिकति अन्यलता पनि छ।
हुन्छ।
अलिकति म एलडिओ साहबसँग आज यो बसाइको क्रममा म यो पनि अलिकति आम दर्शकहरूलाई, किनभने यो सबै देशभरिका दर्शकहरूले हेरिरहनु भएको चासो पनि छ, अलिकति यो विषयमा बताइदिनु, अब जिल्ला विकास समितिको भूमिका कहाँनिर छ?
अहिले मैले ठ्याक्कै, किनभने संविधानले परिकल्पना गरेकोलाई कसरी कानुन भोलि ऐन बन्छ, कसरी त्यसले कस्तो स्वरूप लिन्छ भन्ने बारेमा त म जान चाहन्न, किनभने त्यो म राख्दिनँ त्यो भूमिका। र अहिले हेर्ने हो भने जस्तो यहीँ हेर्दा पनि नगरपालिका मात्रै हुने बित्तिकै अब हाम्रो पाटो कार्यान्वयनमा भन्दा समन्वयमा बढी जाने रहेछ। नगरपालिकाहरूसँग समन्वय गर्ने र समन्वयकारी भूमिका चाहिँ बढी हुने रहेछ। विषयगत कार्यालयहरूलाई समन्वय गर्ने र जिल्लाको एउटा समग्र नीति बनाउने, त्यो नीतिको आधारमा रहेर कार्यक्रमहरू बने बनेनन् त्यसलाई हेर्ने, बैठकहरू राखिदिने, कुनै अप्ठ्याराहरू पऱ्यो भने त्यसलाई फुकाइदिने, त्यो ढङ्गको काम चाहिँ अब जिल्ला विकास समितिको प्राथमिकतामा पर्ने हो कि भन्ने मैले पनि महसुस गरिरहेको छु। र अहिले हामीले छलफल गरिरहँदा पनि अब चाहिँ जिल्ला विकास समितिले साना खुद्रे योजना, एउटा वडाभित्रको टोललाई छुने योजना होइन, विभिन्न नगरपालिकाहरूलाई जोड्ने योजनाहरू, त्यस्ता किसिमका योजनाहरू अथवा नगरपालिकासँग साझेदारीमा गर्ने योजनाहरू तर्फ चाहिँ काम गर्नुपर्छ र नीतिगत विषयहरूमा चाहिँ जिल्ला विकास समितिले नेतृत्व गर्नुपर्छ भन्ने सुझावहरू प्राप्त भइरहेको छ। यसले चाहिँ अब कस्तो आकार लिन्छ भन्ने चाहिँ पछि केही समयपछि स्पष्ट हुँदै जान्छ।
अब यो जिल्ला विकास समितिको अर्को पाटो जुन सेवा प्रवाहको विषयमा अलिकति छलफल गरौँ यो विषयमा। जस्तो काठमाडौँ जिल्ला विकास समितिको अवस्था हेर्दाखेरि भौतिक पूर्वाधार असाध्यै राम्रो छ होइन, आउन जान पनि सहज छ, पहुँच राम्रो छ, तथा अब त्यो नागरिक बडापत्र यहाँ डिजिटल नागरिक बडापत्र राख्नु भएको छ होइन। तथापि पनि अब जनताको गुनासाहरू अत्याधिक छन् जिल्ला विकासप्रति। सेवा प्रवाहको क्रममा भोगेका समस्याहरू अनेकन समस्याहरू छन्, योभन्दा अगाडिका विभिन्न कार्यक्रम फोरमहरूमा पनि उठ्ने गरेका छन्। त्यस्ता समस्याहरू गुनासाहरू काठमाडौँवासीको चाहिँ के रहेछ भनेर यहाँले बुझ्ने अवसर पाउनु भएको छ यो बिचमा, अथवा अगाडि आएका कुनै गुनासाहरूका रेकर्डहरू हेर्ने अवसर पाउनु भएको छ?
अहिले त मैले त्यत्रो धेरै त्यो पाटोमा बुझ्न पाइरहेको छैन, तर पनि निश्चय नै जिल्ला विकास समितिप्रति जनताको भरोसा छ। जहाँ आशा भरोसा हुन्छ त्यो ढङ्गले काम भएन भन्ने उसले महसुस गर्यो भने गुनासाहरू रहन्छन् र कमी कमजोरीहरू छैनन् भन्ने म भन्दिनँ। विभिन्न निकायमा कमी कमजोरी छन्, जिल्ला विकास समितिमा पनि कमी कमजोरी छ, तर ती आएका गुनासाहरूलाई समाधान गर्नको निमित्त हामी तत्पर छौँ र गुनासाहरूलाई हामी कसरी सम्बोधन गर्ने भनेर भइराखेकोमा कहाँ कमी कमजोरी छ भने त्यसलाई सुधार गरेर अगाडि बढ्ने हामीले त्यो निर्णय पनि गरेका छौँ।
जस्तो एउटा महत्त्वपूर्ण गुनासो चाहिँ अब समय, अब किनभने यहाँ चाहिँ अब सिंहदरबारको छेउमा छ, अधिकांश चाहिँ जीविकाका प्रतिनिधिहरू चाहिँ बढी जसो भनौँ न अब भित्रैतिरै काम पर्ने गइरहने भएको हुनाले भेट्नका लागि असाध्यै मुस्किल छ। त्यहाँका चाहिँ सेवाग्राहीहरूले चाहिँ यो खालको गुनासो गर्ने गर्नु, यसलाई व्यवस्थित गर्नका लागि तपाईँको सेवाग्राहीका उजुरीहरू अथवा गुनासाहरू, किनभने अघि यहाँले भन्नुभयो जहाँ बढी माया हुन्छ आशा हुन्छ त्यहीँ नै बढी गुनासो आउँछन् होइन। अब ती गुनासोहरूलाई व्यवस्थापन गर्नका लागि अथवा गुनासो सुन्नका लागि नोडल अफिसर पनि यहाँहरूले व्यवस्था त गर्नुभएको छ, तर त्यसलाई अझ सशक्त बनाउनका लागि तपाईँको नयाँ खालको योजना चाहिँ के छ?
अहिले जस्तो तुरुन्तै भन्यो भने हामीले भइरहेको व्यवस्थालाई पनि प्रभावकारी कार्यान्वयन गर्न सकिरहेका छैनौँ। नागरिकहरूले पनि त्यति चासो राखिदिनु भएको छैन कि अथवा उहाँहरूले विश्वास गर्न सक्नु भएको छैन। जस्तो हामीले उजुरी पेटिका राखेका छौँ, त्यहाँ गुनासो सुझावहरू उहाँले हाल्न सक्नुहुन्छ, हामी त्यसलाई खोल्छौँ र त्यसलाई सम्बोधन गर्छौँ। तर अहिले उजुरी पेटिकामा खासै उजुरीहरू परेका छैनन्, गुनासो भएका छैनन्। अर्को चाहिँ हामीसँग टेलिफोन सम्पर्क, टेलिफोनबाट पनि हामी जस्तो स्थानीय विकास अधिकारीको मोबाइलमै सम्पर्क गरेर पनि आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ, त्यसलाई हामी सम्बोधन गर्ने प्रयत्न गर्छौँ। हामीले गुनासो सुन्ने अधिकारीको पनि व्यवस्था गरेका छौँ। सूचना प्रवाह गर्नको लागि सूचना अधिकारीको पनि व्यवस्था गरेका छौँ। यी सम्पूर्ण व्यवस्था हामीले गरेका छौँ।
जस्तो यही विषयमा मैले जोड्न चाहेँ एलडिओ साहबलाई, जस्तो हामीले हेर्छौँ सिंहदरबारको वालभन्दा बाहिरपट्टि छ जिल्ला विकास समितिको कार्यालय, तर काठमाडौँ जिल्ला दुर्गम पनि छ, हामी सुगम देख्छौँ होइन, तर यहाँका धेरै दुर्गम असाध्यै विकट क्षेत्रका जस्तो ग्रामीण बस्तीहरू पनि छन्। तर ती बस्तीका मानिसहरूले त्यो बस्तीले कहिल्यै पनि स्थानीय विकास अधिकारी नदेखिकन परिवर्तन हुने अवस्था छ। विगतका उदाहरणहरू हेर्दाखेरि उहाँहरूको गुनासो पनि छ। हामी चाहिँ रिपोर्टिङका क्रममा त्यहाँ जाँदाखेरि उहाँहरूले गुनासो पनि गर्नुहुन्छ। सिडिओ, एलडिओ चाहिँ एसएसपी उहाँहरू चाहिँ अब त्यो जिल्ला प्रहरी कार्यालय प्रमुख, जीविस, जिल्ला प्रशासनका मान्छेहरू नदेखिकन चाहिँ उहाँहरू सरुवा हुनुहुन्छ, को आउनुहुन्छ को जानु थाहा हुँदैन। यो यस कारणले अलिकति अब यहाँ आइसकेपछि यहाँको अलिकति ध्यान त्यो ग्रामीण बस्तीहरूतिर पनि त्यहाँका समस्याहरू बुझ्नका लागि पनि पुग्ने खालको अवस्था रहन सक्छ कि सक्दैन, तपाईँको यो कमिटमेन्ट के छ?
निश्चय नै रहन्छ। यो काठमाडौँ जिल्लाको स्थानीय विकास अधिकारी भइरहेको सन्दर्भमा काठमाडौँका सबै पछाडि परेका क्षेत्रहरू, वर्ग, समुदायहरूको बारेमा जानकारी राख्न अनिवार्य हुन्छ। त्यसलाई कतिपय ठाउँमा आफै पुगेर होला, कतिपय ठाउँमा सूचना प्राप्त गरेर पनि हामीले त्यसका समाधान गर्नको निमित्त हामी प्रयास गर्छौँ। र अहिले चाहिँ नगरपालिकाहरूको व्यवस्था भइसकेको हुनाले धेरै समस्या, धेरै गुनासोहरू नगरपालिकाले पनि सुन्ने र नगरपालिकाले आफूले सम्बोधन गर्न नसक्ने गुनासाहरू जिल्ला विकास समितिमा अथवा अन्य निकायहरूमा पठाउने क्रम पनि हुन्छ। र हामी सार्वजनिक सुनवाईका सिलसिलामा अथवा अरू विभिन्न सन्दर्भमा परिषद सम्पन्न गरेपछि विशेष गरेर योजना अनुगमन गर्ने सन्दर्भमा हामी हाम्रो सबै निर्वाचन क्षेत्रमा सम्भव भएसम्मका सबै नगरपालिकाहरूमा तपाईँले भने जस्तै ती दुर्गम भेगहरूमा, बस्तीहरूमा पनि पुग्ने गरी कार्यक्रमहरू बनाउने प्रयत्न चाहिँ गर्छौँ। सबै ठाउँमा पुग्छु, सबै घर दैलोमा हामी पुग्छौँ, सबैका समस्या सुन्छौँ भन्ने त छैन, तर हामी प्रतिनिधि समस्याहरू चाहिँ सुन्ने प्रयत्न गर्छौँ।
जस्तो अब हामी अन्तिममा आइपुगेका छौँ एलडिओ साहब, यहाँको काठमाडौँ जिल्लामा प्रवेश गर्ने बित्तिकै अथवा काठमाडौँ जिल्ला विकास समितिको कार्यालय छिर्ने बित्तिकै एक खालको चाहिँ तपाईँले कुनै न कुनै पक्कै सपना अथवा विचार अथवा नयाँ सोच लिएर आउनु भएको छ। तपाईँको कार्यकाल हुन त काठमाडौँ जिल्ला असाध्यै संवेदनशील र महत्त्वपूर्ण जिल्ला पनि हो। तपाईँको अवधिभर तपाईँले के सङ्कल्प गर्नुहुन्छ? आम सेवाग्राही, जिल्लावासी र आम दर्शकहरूमाझ कस्तो खालको सङ्कल्प गर्नुहुन्छ? प्रतिबद्धता पनि तपाईँको चाहिँ के रहन्छ अन्त्यमा?
मैले राम्रो प्रश्न तपाईँले राखिदिनु भयो। मैले के भन्छु भने म पारदर्शितामा विश्वास गर्छु र म अधिकतम पारदर्शी जिल्ला विकास समितिका योजना कार्यक्रमहरूलाई, बजेटलाई अधिकतम पारदर्शी बनाउनको निमित्त हरसम्भव प्रयत्न गर्छु, एउटा कुरो। र दोस्रो चाहिँ नागरिकहरूका गुनासाहरू जे हुन्छन्, सुझावहरू जे हुन्छन्, तिनलाई बडो गम्भीरताका साथ सुन्ने, धैर्यताका साथ सुन्ने र ती सुझावहरूलाई, ती गुनासाहरूलाई सम्बोधन गर्नको निमित्त अधिकतम रूपमा प्रयत्न गर्ने र जिल्लाको समग्र विकास निर्माणमा सबै विषयगत कार्यालयहरू लगायतका कार्यालयहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्दै बजेट कार्यक्रमहरू कार्यान्वयन गर्ने चाहिँ मैले त्यो इच्छा राख्छु। स्वभावतः त्यो ढङ्गले काम गर्ने चाहिँ मैले आफ्नो आकाङ्क्षा राखेको छु।
सँगसँगै यहाँले अघि भन्नुभयो, सुरुमै पनि उठाउनु भएको छ, नागरिकहरूमा विकासप्रतिको चासो अलि कम भएको जस्तो महसुस यहाँले पनि अघि गर्नुभएको छ, हामीले पनि म भने कम भएको होइन कि चासो चाहिँ दिन समय अभाव अथवा के हुनसक्छ, त्यसका लागि चाहिँ अलिकति चासो बढाउने खालका विकास निर्माणमा कहाँ खर्च भयो, के भयो, कुन कार्यक्रम हो, जस्तो अघि यहाँले भन्नुभयो अहिलेसम्म सम्झौता हुन सकेका छैन होइन, यसको लागि चाहिँ तपाईँको चाहिँ तत्काल एक्सन चाहिँ के हुन्छ?
होइन, हामी जस्तो एउटा तपाईँलाई अलिक करेक्सन पनि गरौँ, मैले चासै कम छ भन्न खोजेको होइन, तर यसो सामान्य अहिले हेर्दा चाहिँ यो फागुनको समयसम्म आएर सम्झौतै नहुनु भनेको चासो कम छ कि भन्ने त्यो आशंका जस्तो भइराखेको छ होइन।
आशंका।
तर अहिले हामीले के गर्दैछौँ भने तुरुन्तै हामी सूचना प्रकाशन गर्दैछौँ भोलि पर्सितिरै, फागुन मसान्तभित्र तपाईँका योजनाहरू सम्झौता गर्न आउनुहोस् भनेर हामी सार्वजनिक सूचना गर्दैछौँ। फागुन मसान्तसम्म पनि सार्वजनिक तपाईँहरू सम्झौता गर्न आउनुहुन्न भने हामी वैकल्पिक उपायद्वारा कार्यान्वयन गर्छौँ अथवा ती योजना रद्द गरेर अन्यत्र योजना हामी त्यसलाई चाहिँ संशोधन गरेर अन्यत्र लैजान्छौँ। यो सार्वजनिक सूचना हामी प्रवाह गर्दैछौँ। र अरू पनि हामीले गर्ने काम कारबाहीहरूमा सार्वजनिक सूचना प्रवाह गरेर नागरिकहरूसम्म पुगेर नगरपालिकाहरू मार्फत पनि हामी सूचना प्रवाह गर्छौँ। सबैको चासो विकास योजनाहरू आफ्ना क्षेत्रमा परेका योजनाहरूको कार्यान्वयनमा सबैको चासो बटुल्ने र सहयोग प्राप्त गर्ने चाहिँ अपेक्षा हामीले राखेका छौँ।
जस्तो अब अन्त्यमा जस्तो यहाँको परिषदको तयारी जोडतोडका साथ भइराखेको छ, यही फागुनमै परिषद गर्दै हुनुहुन्छ। परिषदमा तपाईँले राजनीतिक दल, विभिन्न सङ्घ संस्था, अन्य निकायहरूबाट चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ?
हामीसँग जे बजेट छ, हामीलाई दुई तीन खाले बजेट हुन्छ। एउटा केन्द्रबाट प्राप्त हुने अनुदान भयो सशर्त निशर्त, र हाम्रो आफ्नै आन्तरिक आय हुन्छ। त्यो बजेटहरूलाई अधिकतम रूपमा सदुपयोग हुने गरी योजना कार्यक्रमहरू बनाउन यहाँहरूका सुझावहरू प्राप्त हुन्। हुन त हामीले इलाका गोष्ठीहरू मार्फत योजनाहरू सिफारिस गरेर आइसकेका छन् अधिकांश क्षेत्रका। ती योजनामा केही बजेट विनियोजन गर्नुपर्नेछ। यहाँहरू सबैको हामी सबैसँग बसेर छलफल गर्छौँ र सबैको सकारात्मक पृष्ठपोषण प्राप्त भयो भने हामी ती हाम्रा योजना कार्यक्रमहरूलाई सकेसम्म अधिकतम रूपमा प्रभावकारी कार्यान्वयन योग्य बनाउन सक्छौँ र त्यो ढङ्गको सहयोगको अपेक्षा गरेको छु र प्राप्त हुने विश्वास पनि गरेको छु।
अन्त्यमा जाँदा जाँदै एलडिओ साहबलाई एउटा कुरा जोड्न मन लाग्यो। जस्तो ग्रामीण तहमा पनि अथवा गाउँ वडा तहदेखि गाविस तहदेखि इलाका तहसम्म, जिल्ला तहसम्म एक खालको आम चासो र आम चिन्ता पनि के छ भने त्यो वडा नागरिक मञ्चदेखिका योजनाहरू चाहिँ पर्दैनन्, त्यो एकैचोटि परिषदमा आएपछि गोजीबाट योजनाहरू आउँछन् भन्ने खालको अवस्था आम जिल्लाहरूमा देखिन्छन्, होइन सर? तपाईँले पनि भोगेरै आउनुभयो होला त्यो खालको अवस्था, गुनासाहरू सुनेर आउनुभयो होला। काठमाडौँमा चाहिँ अब परिषद निकटमा छ, अब तपाईँ एलडिओ र सँगसँगै यो जिल्लाको सभापतिको पनि जिम्मेवारी अहिले वहन गरिराख्नु भएको अवस्थामा प्रक्रियासम्मत आएका योजनाहरूलाई प्राथमिकता दिनुहुन्छ कि अरू बाहिरबाट आएका योजनाहरूलाई पनि समावेश गरेर लाने तयारीमा हुनुहुन्छ?
तपाईँलाई म के क्लियर गरौँ भने अहिले जिल्लाहरूमा वडा नागरिक मञ्च मार्फत आउने योजनाहरूले अधिकांशले महत्त्व पाउने गरेका छन् र काठमाडौँको सन्दर्भमा पनि के छ भने हामीले इलाका गोष्ठीहरू गर्दाखेरि अलिकति साना साना टुक्रे योजनाहरूलाई अलि बढी सिफारिस भएर आएको अवस्था पनि छ। हामी मूलत त्यस्ता साना योजनाहरूलाई कम प्राथमिकता दिने चाहिँ छँदैछौँ, तर हाम्रो पहिलो प्राथमिकताको विषय भनेको नै इलाका गोष्ठी मार्फत सिफारिस भएर आएका योजनाहरू र नगर परिषदहरूबाट जिल्लामा सिफारिस भएर आएका योजनाहरू, यसलाई हामी पहिलो प्राथमिकता दिएर बजेट विनियोजन गर्छौँ। त्यसपछि मात्रै तलबाट सिफारिस हुन नसकेका तर कार्यान्वयन नगरी नहुने देखिएका योजनाहरू, केही योजनाहरू हुन सक्लान्, त्यस्ता योजनाहरू छुटेका, किनभने एउटा इलाकाले आफ्नो इलाकाका लागि योजना सिफारिस गर्छ, तर तिनवटा इलाका जोड्ने योजना चाहिँ जिल्लाले नै फेरि तय गर्नुपर्ने हुनसक्छ। त्यस्ता योजनाहरू रहेछन् भने त्यसमा हामी बजेट विनियोजन त गरौँला, तर हाम्रो पहिलो प्राथमिकता भनेको इलाका गोष्ठी मार्फत आएका योजनाहरू हुन्। ती योजना भनेको वडा नागरिक मञ्च मार्फत उठान भएका योजनाहरू नै हुन्। यो प्रतिबद्धता म व्यक्त गर्छु।
हजुर, आजको यो असाध्यै अमूल्य समय कार्यक्रम डेभलपमेन्ट फोरमलाई दिनुभयो र असाध्यै महत्त्वपूर्ण संवादमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो मलाई पनि अवसर दिनुभयो र जिल्ला विकास समितिका गतिविधिहरूका बारेमा प्रकाश पार्ने मौका दिनुभयो। तपाईँलाई र यो डेभलपमेन्ट फोरमलाई पनि म जिल्ला विकास समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँको कार्यकालको पनि सफलताको शुभकामना।
हस्, Thank you very much.
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा कुराकानी गऱ्यौँ काठमाडौँ जिल्लाका स्थानीय विकास अधिकारी गोपाल अधिकारीज्यूसँग। पक्कै पनि यति बेला निर्वाचित संयन्त्र नभएको अवस्थामा, जनप्रतिनिधिमूलक संयन्त्र नभएको अवस्थामा एलडिओ नै सभापतिको जिम्मेवारीमा हुनुहुन्छ र उहाँको काठमाडौँ जिल्लामा आउँदो कार्यकाल पारदर्शी, जवाफदेही र उत्तरदायी प्रशासन सञ्चालन गर्नका लागि सफल हुनुहोस् भन्ने कामना गर्दै आजको डेभलपमेन्ट फोरम यति नै। भोलि पुनः अन्य विषय र व्यक्तिका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि म शिव अधिकारी, अशोक अधिकारी, नेपाल श्रेष्ठ लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।